ल हेर्नुहोस् साथीहरू, यहाँबाट चाहिँ कुस्मा बजारको भ्यू चाहिँ कति मिठो देखेको छ, यस्तो मिठो देखिरहेको छ कि साथीहरू। Oh my God. ल हेर्नुहोस् बाटोको हालत साथीहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म चाहिँ कुस्माको हाइवेमा आइसकेको छु। फाइनली हेर्न सक्नुहुनेछ कुस्माको हाइवे। सो हेर्न सक्नुहुनेछ, यता चाहिँ पोखरा जाने बाटो भयो होइन।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आज मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनली आज चाहिँ म पठाउ गर्दैछु। आज कहाँदेखिबाट कहाँसम्म पठाउ गर्दैछु त होइन। सो आज फाइनल्ली चाहिँ भनौँ न के अरे गाउँदेखिबाट गेदीसम्म चाहिँ पठाउ गर्दैछु कि। सो आज चाहिँ यो पठाउ गर्ने क्रममा चाहिँ होइन आजको भ्लग चाहिँ के कस्तो बन्छ होइन, हजुरहरूले चाहिँ पुरै साथ दिनु होला होइन। सो त्यही हो, अब जुन पठाउ गर्ने प्यासेन्जर हुन्छ नि त, तिनीहरूको भिडियो देखाउन सक्छु या सक्दैन, I don't know, backup time. So let's see, तिनीहरूको फेस रिभिल गर्न सक्छु या सक्दैन होइन, त्यो त पछिको कुरा। सकेसम्म I try, म सकेसम्म ट्राई गर्नेछु होइन देखाउनलाई क्या। सो त्यही हो, अब चाहिँ म होइन ट्याक्क लाएर जान्छु होइन, ट्याक्क यो झोलालाई चाहिँ टिकीमा राख्छु साथीहरू।
ज्ञानी जाने हो रे?
हाँ?
त्यस्तो कपडा ज्ञानी जान्छ।
अब हे, त्यहाँ मलाई पठाउने मलाई त्यस्तो मात्रै राम्रो क्या।
तिमीले लाग्दैन।
ल साथीहरू, अब चाहिँ म फाइनल्ली साथीहरू अहिले चाहिँ होइन मैले चाहिँ गेदीमा होइन मान्छे छोडेर चाहिँ आएँ होइन। सो अहिले चाहिँ म गेदी नै छु होइन, तर चाहिँ मैले कस्तो मान्छेलाई छोडेँ भन्दाखेरि उहाँको माइत चाहिँ यतै गेदी रहेछ, अनि उहाँको बहिनी बितेर चाहिँ मसँग हिँड्नुभएको रहेछ कि मैले छोडिदिएर आएको होइन। सो मलाई त्यहाँ छोडेर जाने क्रममा, छोडेर आउने क्रममा चाहिँ होइन उहाँको रुवाबासी देख्दाखेरि मेरो मन नै कस्तो कस्तो भयो कि मेरो यहाँबाट कस्तो कस्तो उ भएको मान्छे उहाँहरू कस्तो अर्कै अमिलो मुख भएर फर्कियो कि म त कस्तो। त्यही हो साथीहरू, अब त्यही हो, अलिक कस्तो नरमाइलो लाग्यो होइन। सो अब त्यही हो, अब तपाईँहरूलाई चाहिँ म होइन गेदीको वरिपरिको भ्यू देखाउँछु होइन। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जिप छ, म चाहिँ अहिले यही बाटो हुँदै गएको होइन। सो हेर्न सक्नुहुनेछ अब यो गेदीको गाउँ भएको होइन, यो गाउँको नाम चाहिँ के हो थाहा भएन। अब यतापट्टिको भ्यू हेर्न सक्नुहुनेछ होइन। यी अब ऊ उहाँ जुन त्यो सेतो सेतो देखिरहेको छ नि त बस्नेमा जुम गरेर देखाउँछु साथीहरू। त्यो सेतो सेतो चाहिँ कुस्मा बजार भयो है त साथीहरू। अब मैले तपाईँहरूलाई आउने बेला होइन यताको भ्यू देखाउन नसके पनि होइन, अब तपाईँलाई म ठाउँ ठाउँमा जाने बेला चाहिँ रोकी रोकी होइन ठाउँ ठाउँको भ्यू देखाउने छु होइन साथीहरू। सो अब चाहिँ म हेर्न सक्नुहुन्छ बाटो होइन, बाटोको हालत। मैले चाहिँ यहाँ एउटा हातले एउटा हातले भ्लग गरिरहेको छु होइन। सो मलाई चाहिँ गाह्रो भइरहेको छ। ल हेर्नुहोस् बाटोको हालत कस्तो छ। ल हेर्नुहोस् बाटो, ल हेर्नुहोस् बाटो। ल हेर्नुहोस् बाटोको हालत साथीहरू। तर फेरि कतिपय बाटो चाहिँ राम्रै छ है साथीहरू। अब कतिपय ठाउँ चाहिँ होइन राम्रै छ, अब पिच गरेको छ, कोही ठाउँ ढलान गरेको छ, कोही ठाउँ यस्तो अक्कड बक्कड बाटो छ। ल हेर्नुहोस् है, यस्तो साथीहरू। अब यहाँदेखिबाट चाहिँ पुरै ओह्रालो हो कि, पुरै भन्नाले पनि सबै कुस्मासम्म त छैन कि, अलि तलसम्म चाहिँ लगभग ओह्रालो छ कि साथीहरू। अब यहाँबाट चाहिँ म होइन न्युट्रलमा जाने छु होइन। अब तेल त सेभिङ गर्नु पऱ्यो होइन साथीहरू। त्यही साथीहरू, अब चाहिँ यहाँबाट पुरै ओह्रालो छ। अब बाटो A1 छ, अलिकति राम्रो छ बाटो यहाँबाट। अनि तपाईँहरूलाई म बिच बिचमा पनि ठाउँ देखाउँछु है त। साथीहरू, तपाईँहरूले जुन यो घर जस्तो देख्नुभएको छ नि, यो चाहिँ विद्यालय हो कि साथीहरू। अघि चाहिँ होइन म उताबाट आउने बेला चाहिँ यहाँ विद्यालयको लोगो देखाएको थियो। अब त्यो त भन्नै पऱ्यो नि, यो त अब विद्यालय जस्तो छैन, तर यो घर जस्तो विद्यालय देख्दा म अघि आउँदाखेरि यस्तो अचम्म लागेको थियो कि होइन साथीहरू। सो हेर्न सक्नुहुनेछ वरिपरिको डाँडा काँडा। अब यो चाहिँ विद्यालय हो साथीहरू, घर भन्नु होला, त्यो पनि विद्यालय हो साथीहरू। त्यहाँबाट चाहिँ प्रवेश गर्ने गेट भयो। र अब यतापट्टिको भ्यू हेर्न सक्नुहुन्छ है। अब म चाहिँ त्यो पुल हुँदै तर्नुपर्ने हुन्छ है साथीहरू। भक्नै जुन त्यो पुल छ नि, म चाहिँ अब त्यही पुल चढेर जानुपर्छ कि साथीहरू। ल है त साथीहरू, म यहाँबाट लागेँ। ल हेर्नुहोस् साथीहरू, यहाँबाट चाहिँ कुस्मा बजारको भ्यू चाहिँ कति मिठो देखेको छ, यस्तो मिठो देखिरहेको छ कि साथीहरू। Oh my God. म तपाईँहरूलाई एकचोटि जुम गरेर देखाउँछु है साथीहरू। र हेर्नुहोस् कुस्मा बजारको भ्यू। अब चाहिँ मेरो मोबाइलको क्वालिटी त्यति बेस्ट छैन होइन साथीहरू, हेर्न सक्नुहुनेछ। यता चाहिँ उताबाट चाहिँ बागलुङबाट आउनु भइयो के अरे होइन, ए बागलुङ चाहिँ कताबाट भनेपछि भग्नै त्यो सल्लेरी वन, सल्लेरीको बलेवाको ऊ भएको अरे होइन। अनि यो चाहिँ बागलुङ चाहिँ यताबाट हो क्या जाने साथीहरू, सायद मेबी सायद। यता म चाहिँ कन्फ्युज भएँ साथीहरू, म चाहिँ आउन चाहिँ यताबाट आएको कि, तर ए थाहा भयो, थाहा भयो। यता चाहिँ पोखरा जाने बाटो भएको अरे होइन, उताबाट चाहिँ बागलुङ जाने बाटो भयो। अनि जुन सुन्दै अब यतापट्टिको भेगबाट चाहिँ हामी बलेवाबाट आइन्छ। म चाहिँ अहिले यतापट्टिको भेगबाट आएको साथीहरू, अनि उतापट्टिको भेग चाहिँ बागलुङ जाने बाटो भयो। अनि यो भेग चाहिँ ट्याक्क पोखरा काठमाडौँ जाने भेग भयो क्या साथीहरू। अनि यो भेग छ नि। सो ल यहाँबाट म लागेँ। म चाहिँ माथिबाट पुरै ओह्रालो ओह्रालो आएको थिएँ भने अब चाहिँ यहाँबाट म स्टार्ट गरेर जानुपर्ने हुन्छ। अब कुस्मा बजारको म नजदिक नजदिक आइसकेको छु होइन। अब म चाहिँ पुल तरेर जानुपर्ने हुन्छ कि साथीहरू। सो अब चाहिँ म यहाँबाट स्टार्ट गर्छु है त। अब स्टार्ट पनि अब यो सेल्फ होइन क्या साथीहरू, किक नै हो कि। ल है त साथीहरू, म चाहिँ यहाँबाट लागेँ है त। अब फेरि यहाँबाट अलिकति सम्म छ, अनि फेरि त्यहाँबाट अलिकति ओह्रालो लाग्नुपर्ने हुन्छ कि साथीहरू। ल साथीहरू, अब चाहिँ यहाँबाट ओह्रालो लाग्नुपर्ने हुन्छ साथीहरू। म यहाँबाट चाहिँ ओह्रालो लाग्नुपर्ने हुन्छ कि। यो बाटो नि कस्तो कस्तो अलिकति भनौँ न, स्पिडमा आउँदाखेरि जस्तै कि यो बाटो पनि अलिकति नराम्रै भनौँ, किनकि स्पिडमा आउँदाखेरि यो बाटो चाहिँ सकिन्न है, किनकि हाम्रो यो स्कुटर त अझ सानो टायर हुन्छ होइन, अझ त्यहाँ हल्का हल्का गिटी भएको बाटो हो कि यो त साथीहरू, अनि गिटी भएको बाटो होइन। अनि त्यसपछि चाहिँ कस्तो हुन्छ भने स्पिडमा आउँदाखेरि त लड्केर कता एक्सिडेन्टै हुन्छ भन्ने डर के। वरिपरिको भ्यू देख्नुभयो के होइन, वरिपरिको भ्यू। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म चाहिँ ग्यादीको पुलमा आएको छु होइन। अब चाहिँ म यस्तै पुल दुईवटा तरेर जानुपर्छ कि, एउटा चाहिँ ग्यादीको, एउटा चाहिँ कैयाको पुल तरेर जानुपर्ने हुन्छ होइन। सो अब चाहिँ म यहाँबाट स्कुटीलाई पुल तराउँछु है त। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म ग्यादीको पुल तरिसकेँ होइन। सो अब म फाइनल्ली कुस्माको हाइवेतर्फतिर निस्किन लागिसकेको छु है त। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म चाहिँ कुस्माको हाइवेमा आइसकेको छु। फाइनल्ली हेर्न सक्नुहुनेछ कुस्माको हाइवे। सो हेर्न सक्नुहुनेछ, यता चाहिँ पोखरा जाने बाटो भयो होइन। सो अब चाहिँ मैले हिजो तेल हालेको थिएँ होइन, आज चाहिँ कति छ होइन। अब यहाँसम्म आइसकेपछि होइन, अब गाउँमा पठाउ गर्ने मान्छे, अनि गाउँमा पठाउ गर्ने मान्छे अब यहाँ आइसकेपछि अब पेट्रोलको लागि भनेर उहाँ को आउँछ होइन। सो अब यहाँबाट आएको बेला चाहिँ म अलिकति पेट्रोल हालेर जानेछु होइन। सो अब चाहिँ म पेट्रोल कति छ होइन, म हेर्छु। फाइनल्ली साथीहरू, पेट्रोल चाहिँ यतिर चाहिँ समथिङ 400-500को जति जाला जस्तो लाग्यो है साथीहरू मलाई चाहिँ।
जान्नुहुन्छ साथीहरू, पठाओ गरेर फाइदै छैन कि हामीहरूले पठाओ भन्ने मात्रै हो साथीहरू। अब लङ राइड जाँदाखेरि, लङ पठाओ गर्दाखेरि होइन, मान्छेहरूले भने जति पैसा तोक्दै तोक्दैनन् के। सो अब चाहिँ आजको यो भने जति मूल्य चाहिँ तोकेर दिन्छन् कि भन्ने मलाई आशा लागिरहेको छैन। 500 चाहिँ दिन्छन् लाग्छ कि। अब मैले धेरै होइन, 900 1000 जति त मात्र अब गर्छु समथिङ। अब गडादेखिबाट यहाँ गेदीसम्म गएको चाहिँ समथिङ 1500 जति पऱ्यो। म चाहिँ कहाँसम्म काँडा गएर आएको भनौँ न, ऊ चाहिँ म त्यो डाँडासम्म त, ऊ उहाँ त्यो डाँडासम्म त गएर आएँ नि लगभग। त्यही डाँडो भन्दा नि हुन्छ साथीहरू, ऊ त्यही डाँडो भन्दा नि हुन्छ। त्यो गेदीको त्यो जुन डाँडो छ नि, यहाँको उहाँ पुग्नु मान्छे, अनि म चाहिँ ऊ उहाँ ऊ त्यो डाँडादेखिबाट ऊ त्यो डाँडासम्म चाहिँ पुगेँ कि। अब त्यति भन्नाले नि अब जान पऱ्यो आउनु पऱ्यो होइन, अब गएको मात्रै छैन क्या मान्छेहरूले, अब जानु फेरि जानु पऱ्यो नि त होइन साथीहरू। अब मैले चाहिँ 1500 तोकेँ भने चाहिँ त्यहाँको मलाई अलिकति फाइदा धेरै होइन, 400-500 नाफा निस्किन्छ कि भन्ने आशा के साथीहरू। सो अब हेरौँ, मैले अब 500 चाहिँ पहिल्यै दिइसक्नु भएको छैन। अब घर गएपछि म 1000 माग्ने छु होइन। अब गाउँकै मान्छे हुनुहुन्छ होइन, सो मेरो दिदीको सासू हुनुहुन्छ होइन, म चाहिँ 1000 तोक्ने छु होइन। अब हेरौँ ल, अब चाहिँ म पेट्रोल पम्पमा गएर चाहिँ अब कतिको पेट्रोल हाल्ने छु होइन। सो अब चाहिँ गएपछि थाहा। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म चाहिँ हाइवेतर्फतिर लागेको छु होइन। सो अब पेट्रोल हाल्ने छु होइन। अब आएको बेला चाहिँ पेट्रोल हालेर जान्छु होइन साथीहरू। अब कतिको लाग्छ होइन, अब फुल ट्याङ्क गरेर जानेछु अरे होइन। अब कतिको हाल्दा भरिन्छ त्यो साथीहरू। ल फाइनल्ली साथीहरू, म चाहिँ अहिले पेट्रोल पम्पमा हाल्दैछु होइन। समथिङ कतिको लाग्यो भन्दाखेरि 450को लाग्यो है त। फाइनल्ली मैले चाहिँ पेट्रोल पम्पमा चाहिँ 450को पेट्रोल हालेर चाहिँ अहिले चाहिँ म लागेँ होइन। मलाई त लाग्थ्यो कि 500को पेट्रोल खाला भनेर लाग्थ्यो कि साथीहरू, किनकि मैले हिजो समथिङ कति हिजो नि 500को पेट्रोल हालेको होइन। अब आज यहाँ आएको बेला चाहिँ हालिदिउँ न भनेर चाहिँ मैले हालेको मात्रै हो होइन। तर मेरो विचारमा 500 लागिरहेको थियो होइन, 450को पेट्रोल लाग्यो होइन, तर केही भएन। सो अब चाहिँ म यताबाट कैया हुँदै निस्किनु पर्ने हुन्छ है त साथीहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म चाहिँ कैयातिर आएको छु है साथीहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म चाहिँ गेदीबाट फाइनल्ली घरतर्फतिर आइसकेँ होइन। सो आज चाहिँ गेदी जाने क्रममा चाहिँ मैले तपाईँहरूलाई प्यासेन्जरलाई किन देखाउन सकिनँ त, किनकि अब देखाउनुपर्छ भन्ने पनि छैन होइन, सबै कुरो देखाउनुपर्छ भन्ने पनि छैन होइन। जस्ट आफ्नो यो दिनचर्याहरू चाहिँ तपाईँहरूलाई देखाउन खोजेको होइन साथीहरू होइन। त्यही हो। अब बेनी, ए बेनी भन्दा चाहिँ सरी, गेदी जाने क्रममा चाहिँ होइन यस्तो लङ टुर भयो जस्तो भनौँ न, लगभग समथिङ त्यस्तै कति किलोमिटर, 30-40 किलोमिटरको बाटो हुँदो होला कि, त्यति टाढाको बाटो। अनि बाटो भन्नुहुन्छ भने जब हामी कुस्माबाट गेदीको पुल तर्यो होइन, त्यहाँबाट अलि सम्म माथिसम्म चाहिँ कच्ची थियो। अनि जब त्यो कच्ची छोडिसकेपछि चाहिँ जब पिच गरेको बाटो आयो, तर पिच गरेको बाटो भनेको कारण यस्तो उकालो थियो कि अझ डबल लोड होइन। अब तिनी ठुलो मम्मी चाहिँ अब एकदम मोटी घाँटी होइन, मोटी घाँटी थिएन होइन, अब मोटी घाँटी थिएन, अब कोही थाहा तानेन साथीहरू। यस्तो ठाडो उकालो त छ, पिच गरेको भनेको त्यहाँनिर अब नयाँ भए त तान्थ्यो होला होइन सायद, तर पुरानो भएको कारणले गर्दाखेरि तानेन कि। अनि यहाँबाट चलाउँदा चलाउँदा चलाउँदै जाने क्रममा चाहिँ इन्जिन पनि तात्यो। तातेपछि हाम्रो यो सेकेन्ड ह्यान्ड स्कुटरले अब जुन पनि इन्जिन बानेको, अब यो इन्जिन बानेको स्कुटर रहेछ साथीहरू। अब इन्जिन बानेको स्कुटर भनेपछि अब अलिकति विकनेस त अलिकति कमजोर त भइहाल्छ नि होइन साथीहरू। अब इन्जिन नबानेको भए त अब फरक कुरा होइन, अब इन्जिन बानेपछि त त्यस्तै हो। अनि त्यही हो साथीहरू। अनि जब उकालो जाने क्रममा चाहिँ अब गेदीको बाटो त्यो पिच गरेको उकालो जाने क्रममा चाहिँ होइन एक्कासी सधैँ अब कहिले पनि त्यस्तो हुन्थेन कि तानेन भने कर्र गर्थ्यो होइन, तर अगाडि बढ्ने थिएन। त्यो आज चाहिँ कस्तो भइदियो भने साथीहरू, तान्दा तान्दा एक्कासी रोकियो कि म त ला पेट्रोल सकियो कि क्या भनेको, एक्कासी रोकिएन त, रोकिएन कि अझ यस्तो के जान्छ दिपी दिपी छ अनि रोक्ने जस्तो छ, अनि फेरि दिपी यस्तो क्या दिपी दिपी गरेको जस्तो, हिनाम कि नहिनाम, हिनाम कि नहिनाम जस्तो गरेको थियो कि। अनि मैले अझ सिधै पेलेर हो कि उकालोमा पिकअप भएर हो कि पिकअप नपुरा हो कि लोड भएर हो कि भनेर चाहिँ अझ यस्तो जिगज्याग हाने होइन, यस्तो कुनापट्टि छेउबाट कुनापट्टि छेउबाट गरेँ होइन। त्यसो गर्दा पनि झ्याप्प गयो। अनि ला पेट्रोल सकियो, टेन्सन भयो भनेर एकैछिन यस्तो गरेँ। अनि यसरी हेरेँ वरिपरि, पेट्रोल चाहिँ कतै पनि चोर हुन्छ। अनि एकचोटि फेरि पेट्रोल हेरेँ, पेट्रोल हेर्दा त आधी छ। अनि फेरि ओर्लेर किक हानेँ। ल ठुलो मम्मी त्यहाँ माथिसम्म ओर्लिनु त, ए माथिसम्म हिँड्नु त भनेर त्यहाँसम्म हिँड्न लगाएँ। अनि त्यहाँदेखि बल्ल भएको। आउने बेला त पुरै न्युट्रलमा होइन, अब कति पाइमा चाहिँ स्टार्ट गरिदियो होइन। त्यही हो साथीहरू। अब आउने बेला चाहिँ अब गेदेहरूको भ्यूहरू देखाइयो होइन। अब आउने जाने बेला देखाउन नसके पनि आउने बेला चाहिँ देखाइयो होइन। त्यो नै ठुलो कुरा होइन। र आउने बेलाको भ्यूहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त होइन? सो यति मन परेमा लाइक गरिदिनु ल। अनि तपाईँहरू चाहिँ मेरो यो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला होइन। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.